सन्देशको सबैलाई नमस्कार। यतिखेर म कहाँ छु? क्लोथिङ डोनेसन बक्स यानि कि कपडा ब्याङ्क भन्छ। यहाँ चाहिँ म विगत मैले थाहा पाएदेखिबाट एक वर्षको आसपासमा चाहिँ मलाई मन लागेको कपडाहरू थोरै धेरै जति हुन्छ मसँग मैले थोरै पनि यो देखाएँ। किन भन्दाखेरि कसैलाई यसरी सहयोग गर्न मन लागिरहेको हुन्छ। यहाँनिर नै लेखिएको छ कि प्रयोगमा नआएको लत्ता कपडा, जुत्ता, चप्पल, झोला, बेल्ट, पुस्तक हामीलाई भनेको छ। यो ब्याङ्क हो। यो चाहिँ ठ्याक्कै तारकेश्वर नगरपालिका वार्ड नम्बर 8मा नि यो चाहिँ सञ्चालन छ। यो नेपाल टारबाट अलिकति माथिल्लोपट्टि। मलाई धेरैले त्यो ब्याङ्क कहाँनिर छ, के छ भनेर सोधिरहनु भएको छ। लोकेसन यहाँनिर छ। र यो धेरै ठाउँमा हुन्छ, देशको विभिन्न ठाउँमा गरिरहनु भएको छ। जसले यो काम गर्नुभयो, पुण्यको काम गर्नुभयो नि, उहाँहरूलाई म एकदमै सल्युट भन्न चाहन्छु। यहाँ मैले केही कपडाहरू मेरा म नयाँ कपडाहरू नै छ। मैले यसलाई फेरि यस्तो गरेर देखाउँछु भन्नु भने नयाँ नि पुरानो पनि छ। र यो कुरा चाहिँ अरूले पनि यसरी चाहिँ दिन मिल्छ, खेर फाल्न मिल्दैन। किनभने प्रयोगमा नआएका कपडाहरूलाई चाहिँ कोही त्यस्तो व्यक्तिहरूले पनि लाउन पाइन्छ। जो नयाँ दिन मन लाग्छ नयाँ दिनुहोस्, जुत्ता मोजादेखि लिएर होइन, बेल्टहरू, पुस्तकहरू पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ भरि भराउ पनि भइरहेको छ। यसलाई अलिकति अगाडि आइदिनु होला। यहाँ एकदम भरि भइरहेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर अब यसलाई यो यसको प्याकेज चाहिँ ठ्याक्कै सकिएको छ र यहाँनिर चाहिँ अलिकति भरि भइसकेपछि ऊ यहाँनिर पनि ल्याएर राख्नु मिल्छ र यहाँको वडा कार्यालयमै छ। तपाईँहरूले जति सक्नुहुन्छ होइन, तपाईँहरूले यदि मन लाग्छ भने कहाँ कहाँ गएर को कसलाई दिने यसो उसो भन्ने लागिरहेको छ भने यो ठाउँ चाहिँ उपयुक्त हुनसक्छ। त्यसको लागि मात्र मैले यो कुरा चाहिँ तपाईँहरूलाई सन्देश प्रवाह गरेको छु। हेर्नुहोस् त, यो जुन जुन संस्थाले गएर काम गर्नुभएको छ, यो तारकेश्वर नगरपालिकामा चाहिँ यो सञ्चालन छ। मैले देशको विभिन्न भागहरूमा पनि देखिरहेको छु। अत्यन्तै पुण्य काम हो। मान्छे ब्याङ्कहरू पैसा राख्ने मात्र ब्याङ्क हुँदैन, ब्लड डोनेसन गर्ने मात्र ब्याङ्क हुँदैन, कपडा ब्याङ्क पनि छ, कता कता मिल्क ब्याङ्क छ। जस्तो बच्चाहरूलाई दुध खुवाउन पाइरहेको छैन भन्यो भने प्रसुति गृहमा चाहिँ मिल्क ब्याङ्क पनि भनेर खोलिएको रहेछ। त्यो सुन्दाखेरि अत्यन्तै सुन्दर लाग्यो। यो पवित्र काम गर्ने तमाम व्यक्तिहरूलाई यो धरतीमा कोही व्यक्तिहरू हुन्छन्, त्यो अभियानलाई हामीले पनि साथ दिनुपर्छ। यसमा स्वच्छ स्वस्थ हुनुपर्छ है। यसमा फेरि यताउति दायाँ बायाँ यो कुराहरू हुनु भएन। पवित्र काम इज पवित्र काम र सहयोग गरेको कुरा देखाउनु हुँदैन भन्छन्, तर कति कुरा देखाउँदाखेरि अरूले पनि सिक्न पाउँछन् र सिकाउन पाइन्छ भन्ने उद्देश्यले मात्र हो। मैले खासै यो ठुलो कुरो केही पनि होइन। र भन्न खोजेको कुरो चाहिँ कसैलाई सेवा गर्न मन छ भने चाहिँ तपाईँहरू यो तारकेश्वरको वार्ड नम्बर 8 र अरू अरू ठाउँमा पनि हुन्छ, त्यो ठाउँमा गएर पनि सहयोग गर्न सक्नुहुन्छ। यही छोटो मिठो जानकारी दिनको लागि म सन्देश लामिछाने हजुरहरू माझमा बिदा हुन्छु। नमस्ते। सेवा नै धर्म हो।